एउटा भाँडोमा रहेको 80 लिटर मिश्रणमा दूध र पानीको अनुपात 5:3 छ। उक्त मिश्रणबाट 16 लिटर बेचेर 8 लिटर पानी मिसाउँदा नयाँ मिश्रणमा दूध र पानीको अनुपात कति हुन्छ भनेछ प्रश्नले। त ध्यान दिनुहोस् साथीहरू, यो मिसावटसँग सम्बन्धित क्वेसन हो। रेसियो एन्ड प्रपोर्सन यानि अनुपात र समानुपातमा मिश्रणसँग सम्बन्धित क्वेसन बन्ने गर्छ, जसबाट यो एउटा एकदमै राम्रो मिसावटसँग सम्बन्धित एकदम राम्रो प्रश्न हो। र यस्तो प्रश्नहरूमा मिश्रणको केही मात्रा दिइदिन्छ र भनिदिन्छ कि यसमा यति लिटर बेचियो र यति लिटर पानी मिसाइयो। अब हेर्नुहोस् है, त्यसबाट केही चाहिँ जस्तै 80 लिटर यहाँ छ, 80 लिटरबाट कति बेचिएको छ, 80 लिटरबाट चाहिँ तपाईँको यहाँ 16 लिटर बेचेछ, 16 लिटर त घट्न गयो। र कहिलेकाहीँ त के भनिदिन्छ भने जति बेचिएछ त्यत्तिकै पानी मिसाइएको छ, त्यस्तो पनि भन्न सक्छ। यसको मतलब 16 लिटर बेचिएछ भने 16 लिटर पानी मिसाइएछ। कहिलेकाहीँ के भनिदिन्छ भने 16 लिटर बेचिएछ भनेपछि पानीको मात्रा त्योभन्दा कम वा बढी पनि मिसाउन सक्छ। त यहाँ पानीको मात्रा 8 लिटर मिसाइएको भनेछ। त कन्सेप्ट बुझ्नुहोस् यसको है, कन्सेप्ट बुझ्नुहोस् र त्यो कन्सेप्ट अनुसार पानी जति लिटर मिसाउँछ त्यो हिसाबले तपाईँले यसलाई निकाल्न सक्नुहुन्छ। र यसरी जब पछि पानी मिसायो भने अब दूध र पानीको जुन अनुपात हो, जुन रेसियो हो, सुरुवाला रेसियो जुन यहाँ भनेछ 5:3, त्यो त नरहन सक्छ भाइ। त्यसबाट केही मिश्रण बेचियो र जब पानी मात्रै मिसायो भने त रेसियो त चेन्ज हुन जान्छ, त्यो रेसियो हामीले निकाल्ने हो। त यसको कन्सेप्ट बुझ्नुहोस् पहिला है, यसलाई कसरी चाहिँ लिने, यसलाई कसरी गर्ने। त यहाँ तपाईँले के बुझ्नु पर्यो भने 80 लिटरमा 5 र 3 को रेसियोमा दूध र पानी छ भने अब यसमा दूधको मात्रा कति होला, पानीको मात्रा कति होला, त्यो तपाईँले यो रेसियोको मद्दतबाट निकाल्न सक्नुहुन्छ, छुट्याउन सक्नुहुन्छ। तर त्यो नछुट्याएर तपाईँले 16 लिटर कम गरेर जुन बाँकी बच्छ त्यसलाई छुट्याउनु भयो भने पनि हाम्रो काम बन्छ। किनभने अब 80 लिटरमा त्यही मिश्रणबाट 16 लिटर त बेचिसकेको छ, यानि 80बाट 16 बेचिसक्यो भने अब कति बच्ला त? 80मा 16 घटाउनुहुन्छ त 64 लिटर बच्छ। यसको मतलब अब तपाईँले के बुझ्नु पर्यो भने बेचिसकेको कुरालाई छोडिदिउँ, अब जुन 64 लिटर छ बचेको त्यसमा पानी र दुध कति कति लिटर छ त्यो मात्रै तपाईँले निकाले पनि हुन्छ। त यसको कन्सेप्ट यसरी बुझ्नु होला। अब यसलाई सल्भ गर्ने तरिका म यहाँ छोटो मिठो तरिका तपाईँले देखाउँछु र हेर्नुहोस् कसरी चाहिँ यसलाई सल्भ गरिन्छ र यसको अन्तिममा यसको रेसियो कसरी निकालिन्छ। स्किप नगरिकन हरेक कन्सेप्टलाई राम्रोसँग हेर्नुहोस्। त म यहाँ सोल्युसनबाट गएँ। सोल्युसन यो लङ क्वेसनमा हो, 5 मार्क्समा सोध्ने खालको क्वेसन हो साथीहरू। त टोटल मात्रा कति हो? 80 लिटर भनेछ, मिश्रण 80 लिटर छ, त्यो म लेखिदिएँ। मिश्रणको मात्रा मतलब कुल मात्रा सम्झिनु होला बराबर 80 लिटर, यो चाहिँ दियो। अब यसमा दूध र पानीको अनुपात कति भनेछ त्यो म यहाँ देखाइदिउँ। त दूध र पानीको अनुपात, दूध र पानीको अनुपात कति भनेछ त? 5:3 भनेछ। ल ठिक छ, 5:3 भन्यो, यानि 5 भाग दूध छ, 3 भाग पानी छ। हुन त यसलाई 5x 3x पनि मान्न मिल्छ है, तर लङमा जानु छ भने अब तपाईँले यहाँ फेरि निकालेछ, निकालेको मात्रालाई फेरि चाहिँ बचेको मात्रामा दूध र पानी गर्नु छ भने कहाँ कहाँ मान्ने, त्यसैले गर्दा यसलाई 5x 3x माने पनि हुन्छ, नत्र भने दूधको मात्रा तपाईँले 5 भाग हो भने टोटल त 5 3 8 भाग भयो, त 5/8 भाग भन्न मजाले सकिन्छ, त्यो हिसाबले पनि निकाल्न मिल्छ। त यो दूध र पानीको अनुपात हो 5:3, ठीक छ। टोटल कति हो? 80 लिटर। अब 80 लिटरकै निकाल्न त सकिन्छ, तर म त्यसको अहिले किन निकालौँ र 16 लिटर बेचिसकेछ, त 16 लिटर बेचिसकेछ भने अब त्यो 16 लिटर घटाएर जो बाँकी बच्छ त्यसको निकालौँ। त यहाँ मैले यहाँ लेखेँ बेचेको मात्रा है, मिश्रणबाट 16 लिटर बेचिसकेछ हैन, त 16 लिटर 16 लिटर बेचेपछि बाँकी मात्रामा यहाँ राखिदिउँ बाँकी मात्रा। त बाँकी मात्रा भन्नाले 80मा 16 घटाउनु भयो भने 64 लिटर रह्यो, बाँकी मात्रा 64 लिटर रह्यो। अब यो 64 लिटरको हिसाब गरौँ कि यसमा दुध कति भाग रहेछ, पानी कति भाग रहेछ, अनि दुध कति लिटर रहेछ, पानी कति लिटर रहेछ। त यो एक्समा पनि मान्न सकिन्थ्यो, 5x 3x जोडेर तपाईले 64 लिटर पनि लेख्न मिल्छ, चाहे यसको 5/8 भाग र 3/8 भाग गर्न पनि सक्नुहुन्छ, जसरी गर्दा पनि हुन्छ। यदि एक्समै मान्नुहुन्छ भने मान्न मिल्यो, ल एक्समै मानिदिने हो। ल हेर्नुहोस्, मानौ दुध बराबर 5x litre र पानी बराबर 3x litre. र एउटा कुरा ख्याल राख्नुहोला, यो रेसियो यहाँ पनि लागू हुन्छ, यहाँ पनि लागू हुन्छ, एउटै रेसियो लागू हुन्छ। बिल्कुल यो नसम्झिने कि 5x 3x गरेपछि अब टोटल गरेर 80 लिटर लेखेपछि मात्रै मिल्छ। 80 लिटर लेख्नुभयो भने 80 लिटरमा दुध र पानी छुट्याइदिन्छ, 64 लिटर लेख्नुभयो भने 64 लिटरमा दुध र पानी छुट्याइदिन्छ। त म 64 लिटरलाई मात्रै छुट्याउँ, किनभने 16 त बेचिसकेछ, बेचिसकेको कुरालाई छोडिदिउँ। त 64 लिटर छुट्याउनु छ भने यो दुईटा जोडेर 64 लेख्न मिल्छ है। देयरफोर 5x plus 3x बराबर तपाईले 64 लिटर लेख्नुभयो भने यसबाट हेर्नुहोस् 5 3 8, 8x बराबर 64 भयो। त x को भ्यालु कति आयो, 64/8 यानि बराबर 8 आयो। यानि x को भ्यालु 8 आयो भने अब यो बाँकी बचेको जुन दुध हो, जस्तै अब यो 80 मा नजाउँ, बाँकी बचेको दुधमा हाम्रो कति कति छ भनेपछि तपाईले निकाल्न सक्नुहुन्छ है। तसर्थ बाँकी बचेको मिश्रणमा है, बाँकी बचेको मिश्रणमा यानि 64 लिटरको म कुरा गर्दैछु है, बाँकी बचेको मिश्रणमा दुधको मात्रा बराबर कति हुन्छ त 5x litre र पानीको मात्रा यो बाँकी बचेको यही मानेछौँ। त 5x बराबर 5 इन्टु x को मान तपाईको 8 आएछ त 8 राख्नुहुन्छ, 8 पञ्चे 40 लिटर। यानि बाँकी बचेको मिश्रणमा दुधको मात्रा जुन 5x litre मान्नुभयो त्यो भयो 40 लिटर। र पानीको मात्रा पनि यहाँ निकालिहालौँ। पानीको मात्रा बराबर यो बाँकी बचेको मिश्रणको हिसाबले यहाँ मैले x को भ्यालु निकालेको छु, त्यही भएर ठ्याक्कै बाँकी बचेकै निस्कन्छ है। फेरि त 3x बराबर 3 इन्टु 8 गऱ्यो भने 8 तिया कति भयो 24 लिटर। अनि ध्यान दिनु होला, अब यो दुवै जोड्नुभयो भने ठिक्क 64 बन्छ, 80 बन्दैन, किनभने तपाईँले x को भ्यालु त 64 मानेर जानुभयो, त 64 लिटरबाट निस्क्यो। त यसरी चाहिँ 40 लिटर र 24 लिटर दुधको मात्रा र पानीको मात्रा यो आयो, जुन 16 लिटर बेचिसकेपछिको कुरा हो यो है। अब यहाँ के भनेछ, यति बेचेपछि त्यसपछि 8 लिटर के गरेछ, पानी मिसाएछ। त 8 लिटर पानी मिसाउँदा नयाँ मिश्रणमा दुध र पानीको अनुपात सोध्यो। अब तपाईँको एन्सरको नजिक नजिक लगभग आइसक्नु भएछ। हेर्नुहोस्, दुधकोमा त मिसाइए छैन, दुध त 40-40 लिटर राख्नुहोस्। अब पानी हाम्रो 24 लिटर हो यसमा, तर के गरिदियो भने 8 लिटर पानी मिसायो भने पानीको मात्रा बढ्न गयो त्यहाँ है, दुध त उही रहन्छ। अब यतामा लेखिदिन्छु, त यहाँ लेखौँ 8 लिटर पानी मिसाउँदा, अब म यता लेखिदिएँ है, 8 लिटर पानी मिसाउँदा अब नयाँ पानी र दुधको मात्रा, अब दुधको त बढ्ने कुरै भएन, उही रह्यो, तर पानीको त बढ्यो। त अब नयाँ मिश्रणमा अब हुन त दुईटै यहाँ देखाइदिउँ, नयाँ मिश्रणमा दुध बराबर, यो दुध त 40 लिटर हुने भयो किनभने दुधमा तपाईँ मिसाउनु भएको छैन, तर पानी कति हुने भयो भने पानी चाहिँ तपाईँको 24 चाहिँ थियो भने 24मा अब तपाईँले कति जोड्नुहुन्छ, 8 लिटर जोड्नुहुन्छ, यो 8 लिटर जोड्नुहुन्छ। त 24 प्लस 8 गर्नुभयो भने कति भयो, 32 लिटर भयो। त यो नयाँ मिश्रणमा चाहिँ 8 लिटर जब पानी मिसायो त नयाँ मिश्रणमा दुध त 40 रह्यो, तर पानी कति हुन गयो, 32 लिटर हुन गयो। अब भन्छ कि दुध र पानीको अनुपात सोधेछ, तसर्थ नयाँ मिश्रणमा दुध र पानीको अनुपात दूध र पानीको अनुपातमा यता लेखिदिन्छु, अनुपात इक्वल्स टु, अब कति कति लिटर भयो त, यो 40 यो 32, यो 40:32, यसलाई काटेर तपाईले छोटोमा राख्न सक्नुहुन्छ। जस्तै 40 लिटर यो छ, 32 यो छ, त यसलाई चाहिँ तपाईले 8ले काट्दा 8 पञ्चे 40, 8 चौको 32, त 5:4 आयो। यो चाहिँ नयाँ मिश्रणमा दूध र पानीको रेसियो यो देखियो। अब तपाईको एन्सर यही हो। अतः नयाँ मिश्रणमा दूध र पानीको अनुपात 5:4 हुन्छ भनेर यसरी तपाईको एन्सर बन्न गयो। त साथीहरू, यो कन्सेप्ट तपाईलाई कस्तो लाग्यो? यो कन्सेप्ट बुझियो कि बुझिएन? एकचोटिमा फेरि रिपिट गरिदिउँ हैन, किनभने एकदम राम्रो क्वेसन हो यो, 5 मार्क्समा सोध्न सक्छ, कहिलेकाहीँ त एमसीक्यूजमा पनि सोधिदिन्छ। जस्तै तपाईको यो एनटिसी को लागि होस् वा एडिबिएल को लागि होस् वा आरबिबी एनआरबी को लागि होस् वा एनबिएल को लागि होस्, कहिलेकाहीँ तपाईलाई यो वाला टाइपको क्वेसन कहिले एमसीक्यूजमा पनि सोध्न सक्छ। एमसीक्यूजमा सोध्यो भने रफली निकालिदिनु होला, यति भाषा नलेख्नु होला, रफली निकाल्ने तरिका पनि म देखाइदिउँला। यहाँ हेर्नुहोस्, पहिला म यो क्लियर गरिदिउँ। त एउटा भाँडोमा रहेको 80 लिटर मिश्रणमा दूध र पानीको अनुपात 5:3 भन्यौँ। मिश्रणको मात्रा टोटल 80 लिटर मैले यहाँ देखाइदिएँ। त्यसपछि दूध र पानीको अनुपात 5:3 यो पनि लेखिदिएँ। अब 16 लिटर नबेचेको भए म यसैको चाहिँ यसैमा यो 5x 3x मानेर यसलाई जोडेर 80 नै लेख्थेँ, तर 16 लिटर बेचिसकेछ भने बाँकीवालामा मात्रै मैले निकाल्न चाहेँ। त 16 लिटर बेचेपछि बाँकी मात्रा मैले यहाँ घटाएर 64 लिटर राखिदिएँ। अब यो 64 लिटरमा 5x र 3x त मान्नै पर्यो रेसियोको हिसाबले, त दुध 5x litre पानी 3x litre मान्नै पर्यो। अब यो 5x 3x भनेको 64 भयो, त x भनेको 8 आयो। यसको मतलब 5x र 3x को भ्यालु कति कति हुन गयो, 40 र 24 लिटर हुन गयो। हेर्नु जोडेर 64 पनि ठिक्क हुन्छ। अब यसमा पानी मिसाइएछ भने पानी थपेर नयाँ अनुपात भन्ने हो। त 40, अब 8 लिटर पानी मिसाउँदा भनेछ भने नयाँ मिश्रणमा दुध उहीको उही राखिदिनुहोस्, दुधमा बिल्कुल नथप्नुहोस्, तर पानीमा 8 थपेर 32 गरिदिनुहोस्। अब त्यो 32 र 40 यानि 40 र 32 को अनुपात ट्याक्क यहाँ चाहिँ देखाइदिनुहोस्, काटेर 5:4 आयो। यसरी नयाँ मिश्रणमा दूध र पानीको अनुपात 5:4 हुन्छ। ठिक छ। अब साथीहरू, यही क्वेसन यदि एमसीक्यूजमा हाम्रो सोधिदियो भने हेर्नुहोस्, म सर्टकट तरिका यहाँ देखाइदिन्छु। एमसीक्यूजमा तपाईँले सर्टकटमा यसरी एन्सर निकाल्न सक्नुहुन्छ। यो म यहाँ देखाइदिएँ, हेर्नुहोस् साथीहरूमा यहाँ सर्टकटमा यसको एन्सर देखाइदिउँ म। सर्टकट हेर्नुहोस्, सर्टकट कसरी गर्न सक्नुभयो भने 80 लिटर टोटल छ, तर 16 लिटर बेचिसकेछ। 80मा 16 तपाईँ मौखिक घटाइदिनुहोस्, बच्यो 64। त 64 लिटरको मात्रै हिसाब गरौँ, ठिक छ। र यसमा रेसियो कति भन्यो, 5 र 3। त 5 र 3 भनेपछि 5x 3x, 5x 3x बराबर तपाईँले 64 लेखेर 8 भयो, 8 8 64, x को भ्यालु 8 8 64 8 आउँछ। x को भ्यालु 8 आयो भने यो 8 पञ्चे कति भयो, 40 लिटर, मिल्क 40 भयो र वाटर कति भयो, वाटर भयो 8 तिया 24। अब पानी मिसाएछ 8 लिटर, त यसमा मिसाइदिनुहोस्, त यो नयाँ भयो 32 र यो 40 को 40 रह्यो। अब नयाँ यो हुन गयो 40 र 32, त यो नयाँ रेसियो पानी दूध र पानीको के हुन गयो, 40:32 हुन गयो। अब यसलाई तपाईँले काट्नुभयो भने 8ले पञ्चे गयो, 8ले चौको गयो, त यो 5:4 नयाँवाला रेसियो बन्यो। त यो तपाईँले सर्टकटमा एन्सर निकाल्ने तरिका मैले देखाइदिएछु। एकचोटि फेरि हेरिहाल्नुहोस्। मैले 64 लिटर किन लिएँ, यदि नबेचेको भए त अब 16लाई किन घटाउँथ्यौँ, तर 16 लिटर बेचिसकेछ भने मिश्रणबाट 16 बेच्यो त मिश्रणमा अब 64 रह्यो, त 64 लिटरको हिसाब गरिदिने। रेसियो 5 र 3 कै हो, त एक्सको भ्यालु हेर्नुहोस् है, 8x बराबर 64 हो, त एक्सको त 8 आयो। अब 8 आयो भने यो चाहिँ 5x मा, जुन 5x मा नै थियो त 8 पञ्चे 40 लिटर भयो, यो जुन 3x मा नै थियो त 24 लिटर भयो। अब पानी मिसाइएछ त पानी थपियो, कहिले दुध मिसाइएको भने दुधमा थपिदिनुहुन्थ्यो, अथवा दुवै मिसाइएछ त दुवैमा थप्नुहुन्थ्यो। त थपेपछि जुन आयो त्यसैको रेसियो मागिरहेछ क्वेसनले। त यो हो सर्टकट एन्सर निकाल्ने तरिका। त साथीहरू, यो भिडियो कस्तो लाग्यो, मन परेछ भने लाइक गर्नुहोस् र साथीहरूमा सेयर गर्नुहोस्।
र समय दिइदिनु भयो, यसको लागि तपाईलाई धन्यवाद छ। र तपाईहरू मास्टरमाइन्ड एकाडेमी, म यहाँ मास्टरमाइन्ड एकाडेमीमा तपाईहरू आबद्ध रहनुहोस्, सब्सक्राइब गर्नुहोस् यदि नयाँ हुनुहुन्छ भने। म यहाँ वाट्सएप नम्बर लेखिदिएँ 9858320431। तपाईलाई कुनै समस्या भयो भने तपाईले यसमा वाट्सएपमा सम्पर्क गरेर तपाईले कुनै समस्याको समाधान गर्न सक्नुहुन्छ। वा हाम्रो चाहिँ पेड ग्रुपको पनि क्लास चलिरहेछ, अनलाइन क्लास हो, फिजिकल होइन, हाम्रो अनलाइन क्लास हो। पेड ग्रुपको क्लास चलिरहेछ। यो अहिले एक महिनादेखि 1.5 महिनासम्म प्रिटेस्ट सिकाउँछौँ, जुन तपाईँको चाहिँ एनटिसीलाई काम लाग्छ, एडिबिएललाई काम लाग्छ र सारा ब्याङ्कलाई काम लाग्छ। र एक डेढ महिनापछि भनौँ न यो एनटिसीको एक्जाम अथवा चाहिँ यो एडिबिएलको एक्जामको लगत्तै यो जाँच सकिसकेपछि त्यसपछि हामीले लङ क्वेसनमा जान्छौँ र लङ क्वेसनका चाहिँ क्वेसनहरू सल्भ गर्छौँ, च्याप्टर वाइज सिक्छौँ। र तपाईँहरूलाई पेड ग्रुपमा जोइन भएर यदि पढ्ने इच्छा छ, जिरो लेभलबाट म्याथमेटिक्सलाई राम्रोसँग सिक्ने इच्छा छ भने तपाईँ जोइन गर्न सक्नुहुन्छ। यो नम्बरमा सम्पर्क गरेर म्याथमेटिक्सको कोर्स, फुल कोर्स लिन सक्नुहुन्छ। हवस् त, यति भन्दै म आजको क्लास यहीँ अन्त गरेँ। हवस् त, नमस्ते।